मिनटै आइरहेको छैन। अहिले आज हामीलाई यो चाहिँदैन होला, यसलाई म क्लोज गरिदिन्छु। सुरुमा अब यहाँ है सेटअप भइसकेपछि हामीले के गर्ने हो, फाइलमा गएर नयाँ प्रोजेक्ट क्रिएट गर्न सक्छौँ है। हाम्रो प्रोजेक्ट आज क्लास कति हो, 6 PM होइन। अनि डेट पनि राखिदिउँ, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल होइन। अप्रिल कति आज 25 होला होइन, 25 अप्रिल। एप्लिकेसनको नाम राख्यौँ हामीले। यो नाम राखेपछि उसले कम्पनी डोमेन भनेर यो आफ्नो यो आइरहेको छ नि होइन, यसमा आफ्नो नाम राख्दा नि हुन्छ है। यो भइसकेपछि उसले प्याकेजको नाम क्रिएट गरिदिएछ, com.shiva.class6pm April 25। Unique बनाउने यसलाई है। प्ले स्टोरमा एप पब्लिस गर्दाखेरि यो नाम भएको, यो प्याकेजको नाम भएको एप्लिकेसन पहिले नै छ भने हाम्रो एप्लिकेसन उसले एक्सेप्ट गर्दैन है। त्यही भएर यसलाई चाहिँ सुरुदेखि नै युनिक बनाउँदा राम्रो है। अनि युनिक बनाउने यसलाई चाहिँ कस्तो गर्दा राम्रो हुन्छ, कम भयो कम्पनीको नाम राख्ने, एप्लिकेसनको नाम राख्ने है, त्यो भयो भने युनिक हुन्छ नि होइन। यस्तै सेम सेम प्रोजेक्ट दुइटा प्याकेज नाम अर्को नहुने चान्स हुन्छ भनौँ न है नि। पछि फेरि अब के गरेर यस्तै आयो भने चाहिँ लास्टमा पनि चेन्ज गर्न चाहिँ मिल्छ, त्यो प्रब्लम त भएन होइन। र सुरुदेखि चेन्ज गरेर त्यो झन्झट भएन भनेको है। अनि इन्क्लुड C++ support भनेको छ। अब C++मा गरेको कुरा नेटिभ NDK भन्छ त्यसलाई युज गर्नु छ भने यसलाई युज गर्ने हामीले, अब हाम्रोमा त्यो चाहिएन है। यतिकै छोड्दा भयो। प्रोजेक्ट कहाँनिर सेभ गर्ने, प्रोजेक्टभित्र, यहाँभित्र, यहाँभित्र, यहाँभित्र भनेको चाहिँ यसको लोकेसन चेन्ज गर्नु छ भने यहाँ चेन्ज गर्न सकिन्छ। केमा राख्ने, प्रोजेक्टमा त के राख्ने, क्लासमै राख्नु पर्ला, यसमा राख्दैन है। नेक्स्ट गऱ्यो। अनि अब यो पेज आयो। यसमा के अब हामीले एप्लिकेसन बनाउनु गइरहेको छौँ मैले। यो चाहिँ के को लागि, फोन अनि ट्याब्लेटको लागि भनेर यसमा टिक लाग्यो होइन। फोन अनि ट्याब्लेटमा मिनिमम SDK भनेको मिनिमम कुन चाहिँ भर्सनको ओएससम्म हाम्रो एप्लिकेसन चल्छ भनेर मिनिमम 9 2.3 जिन्जर ब्रेडसम्म राख्यो भने 100% सबै डिभाइसलाई सपोर्ट गर्छ भनेको। योभन्दा पुरानो डिभाइस अहिले मार्केटमा छैन भन्ने एज्युम गरेको छ है। यसलाई हामीले घटाउन बढाउन सक्छौँ। यहाँ बढाउँदै गयो भने यो पर्सेन्टेज घट्दै जाने भयो है। यहाँ हामीले टेस्ट राख्ने हो, नगेट राख्ने हो भने 1% पनि छैन यो डिभाइस भन्ने कुरा आयो है। ललिपप राख्यो भने 50% डिभाइसलाई सपोर्ट गर्ने भयो होइन। अनि किटक्याट छ भने किटक्याट छ भने कतिलाई 80% होइन। यसरी अब सकेसम्म हाई पर्सेन्टसम्म सपोर्ट गर्ने 2.3, 3.0, 4.0 देखि नै 98 भनेपछि 1.2% जति होइन। यो राख्यो भने सपोर्ट गर्छ भनेको है। त्यसो गरी यसमा के के छ, अब वेयरको लागि बनाउने हो भने एन्ड्रोइडको वेयर थाहा छ नि है। वेयर भनेको घडी, ल के भयो, एन्ड्रोइडको घडी थाहा छ नि है। घडीको लागि चाहियो भने वेयरको लागि यसमा बनाउन लाग्छ, टिभीमा बनाउन लाग्छ, यो अटोको लागि, यो ग्लासको लागि, यो। अहिले हामी यसको लागि मात्र बनाउन लागेका छौँ। यो भयो। नेक्स्ट गरिदिउँ यसलाई। यहाँनिर डिफ्रेन्ट टेम्प्लेटहरू प्रोभाइड गरेको छ उसले, यसमध्ये कुनै एउटा चुज गर्दा हुन्छ। अहिलेलाई सुरुमा अरू चुज गऱ्यो भने उसले डिफल्टमा कोडहरू राख्दै हुन्छ, त्यसले कन्फ्युज हुनसक्छ भनेर हामी चाहिँ एम्प्टी चाहिँ चुज गरौँ है। नेक्स्ट गऱ्यो, मेन अनि फिनिस गऱ्यो। उसले प्रोजेक्ट क्रिएट गर्ने काम गर्छ अब है। प्रोजेक्ट क्रिएट गर्छ अनि सिङ्क गर्छ। यहाँ जुन यो रेड कलरको आइरहेछ, यो चाहिँ रेड कलर जहाँ पनि देख्यो भने एरर भन्ने थाहा पाउने है। अहिले प्रोजेक्टलाई सिङ्क गर्ने प्रोसेसमा यसलाई नचिनेर रेड आयो, सिङ्क भइसक्यो, भइसकेपछि एररहरू सबै हट्ने भयो। आज हामीले हेर्ने चाहिँ यो साइडको कुराहरू हेर्ने के के छ भनेर है। फर्स्टमा जावादेखि जाउँ हामी है। जावा हामीले हाम्रो एप्लिकेसनमा युज गर्ने सबै जावा क्लास फाइलहरू यो जावा भन्ने फोल्डरभित्र राख्ने है। ठिक यहाँनिर कुनै पनि अब हाम्रो एप्लिकेसनमा युज गर्ने जावा फाइल अन्त लगेर राखेर काम हुँदैन, यहीँ नै राख्नुपर्ने हुन्छ हैन। केमा यो जावा भन्ने फोल्डरभित्र यसो डिफ्रेन्ट प्याकेजहरू नाम, डिफ्रेन्ट नामको प्याकेजहरू हामीले अघि बनाएको प्याकेजको जुन छ नाम, त्यो नाममा आइरहेछ। यसमा अर्को प्याकेज थप्न मन छ भने राइट क्लिक गरेर यसरी प्याकेज थप्न सक्छौँ हामीले। HELPR helper भनेर यो हेल्पर प्याकेज बन्यो यहाँ है। अब यसमा अर्को क्लास जावा क्लास फाइल चाहिन्छ भने यसरी बनाउने हो, बनाउँदै जाने, क्लास फाइल बन्दै जान्छ, यहाँ राख्दै जाने। जावा क्लास फाइल सबै केमा अब जावा भन्ने फोल्डरभित्र यहाँ यसरी राख्दै जाने है। त्यसपछि जावा क्लास फाइल पछि अर्को के छ, रिसोर्स छ। यसमा रिसोर्स RES भनेको रिसोर्स फोल्डर हो। हाम्रो एप्लिकेसनमा युज हुने सबै कुराहरू, सबै रिसोर्स फाइलहरू केमा, यो रिसोर्स रेस भन्ने फोल्डरभित्र हुन्छ हैन। यसमा इमेजहरू राख्नु छ ड्राइबलमा, इमेज राख्नलाई ड्राइबल अनि मिप म्यापहरू छ है। PNG JPG इमेजहरू राख्नु छ भने केमा, मिप म्याप भन्ने फोल्डरमा। अनि ड्राइबलमा यहाँ पनि इमेज नै राख्ने हो हामीले। त्यो इमेज कुन चाहिँ इमेज हुन्छ, अब XML बनेको इमेजहरू राख्ने छ भने चाहिँ यो ड्राइबल यसमा राख्ने है। जस्तै अब यहाँनिर हामी यसरी राख्न सक्छौँ, भेक्टर इमेजहरू युज गर्न छ है। यो इमेज नेक्स्ट फिनिस, यो इमेज है, यो के हो, यो एउटा इमेज नै हो, यो इमेज हो। यो के छ, कसरी भेक्टर इमेज छ,
जुनसुकै इमेज पनि यसरी जुनसुकै इमेज पनि यसरी भेक्टर इमेजमा राख्नु मिल्छ।
के चाहिँ युजको जुनसुकै भन्दा नि SVG image, scalable vector graphic एउटा फर्मेट छ, त्यो फर्मेटको इमेज चाहिँ यसरी ल्याएर PNG अब SVG बनाउन भन्नु पऱ्यो हामीले है।
अनि जुनसुकै इमेज पिएनजी
सेभ गर्दाखेरि डिजाइन टुलहरूमा पाइन्छ होइन। डिजाइन टुलहरूमा त्यहाँ चाहिँ सेभ गर्ने बेलामा सोध्छ उसले केमा सेभ गर्ने, त्यो सेभ गर्दाखेरि SVG फर्मेटमा सेभ गर्ने भन्यो भने यसरी यहाँ ल्याएर राख्न पाइन्छ। यो चाहिँ 5.0 देखि बल्ल यस्तो गर्न मिल्ने भएको छ, त्योभन्दा अगाडिकोमा यो सपोर्ट गर्दैन थियो है। अनि यसमा यसो कलरहरू चेन्ज गर्न यताउति गर्न सजिलैसँग सकिन्छ। यो कलर चाहियो, चुज गर्यो, यो कलर बन्छ है डिफ्रेन्ट। अब यसको पाथहरू दिएको छ, यो पाथहरू आउँछ भने यहाँ चाहिँ अब त्यो इमेजहरू यसरी पाथ राख्दा नि हुन्छ। यो पाथ त हामीले अब मिलाउन गाह्रो हुन्छ होइन, यो पाथहरू निकाल्ने सफ्टवेयरहरू पाइन्छ, उसले निकालिदिन्छ, यो पाथ ल्याएर हामीले राख्यो भने बन्छ है। अनि यस्तो इमेजहरू आइकनहरू हामीले डिफ्रेन्ट ठाउँबाट खोजेर SVG फर्मेटमा लिएर आएर त्यसैलाई यहाँ युज गर्न पनि सकिन्छ। यस्तो खालको इमेज युज गर्छ नि यसमा होइन, XML कोडबाट बनेको इमेजहरू राख्ने ड्रएबल फोल्डरमा होइन। अनि JPG PNG फाइलहरू जस्तै अब यहाँनिर छ यो P P यो 3 4 वटा इमेज भनौँ, यो इमेजलाई हाम्रो एप्लिकेसनमा युज गर्नु छ भने यहाँ कपी गरेर सिधै यहाँ ल्याएर मिपम्याप भन्ने फोल्डरमा पेस्ट गर्न सकिन्छ। अनि यसमा पेस्ट गर्दाखेरि सोध्यो भने SDPI, MDPI, L X HDPI, X X X X X भनेर छ नि होइन। यो भनेको डिफ्रेन्ट साइजको डिभाइस, मार्केटमा के छ अब एन्ड्रोइडको धेरै टाइपको धेरै साइजको डिफ्रेन्ट डिभाइसहरू पाइन्छ नि होइन। अहिले त 15-16 थाउजन्ड पुगिसकेको छ डिफ्रेन्ट टाइपको डिभाइसहरू है। स्यामसङकै के छ अब 1500-1600 वटा डिफ्रेन्ट टाइपको डिभाइस पाइन्छ। त्यो सबै डिभाइसमा मिल्ने गरी हामीले इमेजको साइजहरू राख्नलाई उसले चाहिँ यसरी 1 2 3 4 5 6 वटा क्याटेगोरी डिभाइड गरेर राख्दैछ। X HDPI, HDPI, MDPI होइन, यसो डिफ्रेन्ट DPI राख्दैछ नि। यस्तो छुट्टै फोल्डरहरू हो है। SDPI भनेको यसको साइज छ डिफ्रेन्ट, छुट्टै साइज छ। SDPIमा 480 बाई 800 साइजको डिभाइसहरूको लागि युज हुने इमेजहरू यसमा राख्ने। NDPI भनेको 320 बाई 480 साइजको डिभाइसको लागि युज हुने इमेजहरू यसमा राख्ने। XHDPI HD साइजको 720p साइजको इमेज डिभाइसको लागि युज हुने इमेज यसमा। XX फुल HD साइजको 1080p होइन, 1020 कि 1080, 1080 हुन्छ होइन, 1080p साइजको डिभाइसहरूको लागि युज हुने इमेज यो फोल्डरमा। अनि अब अल्ट्रा HD भन्छ नि अहिले होइन, ठुलो स्क्रिन है, ठुलो अब एकदम महँगो महँगो मोबाइलहरूमा चाहिँ यो अब 4K डिभाइसहरू पनि भन्छ होइन, त्यस्तो साइजको डिभाइसहरूको लागि युज हुने इमेजहरू चाहिँ यसमा राख्ने भनेर डिफ्रेन्ट फोल्डर छुट्याएर राख्दैछ। अब हामीले बाहिरबाट ल्याएको जुन इमेज छ त्यो कुन चाहिँ साइजको डिभाइसको लागि फिट हुन्छ त्यसलाई चुज गरेर हामीले राख्न सक्छौँ यसरी। ओके गऱ्यौँ है। अहिले एउटा साइजमा मात्र राख्यौँ हामीले XHDPIमा। यो हुँदाखेरि के हुने भयो, यो लन्चर आइकन जुन छ यो डिफ्रेन्ट साइजमा छ नि होइन, डिफ्रेन्ट साइजको लागि डिफ्रेन्ट इमेज लिने भयो, यो युज गर्ने भयो। यदि छैन भने यो नै युज गर्छ अहिले, छ भने त्यो अनुसारको युज गर्ने भयो, छैन भने यसलाई नै युज गर्छ। यसलाई युज गर्दाखेरि अब सानो साइजको इमेज छ भने ठुलो डिभाइसमा देखाउँदाखेरि स्ट्रेच हुने, अलिकति नराम्रो देख्न सक्छ। ठुलो साइजको इमेज छ भने खासै फरक त पर्दैन। अहिले जुन यो नयाँ इमेज छ नि होइन, यो ठुलो साइजको इमेज छ, यसलाई कुनै एउटामा राख्यो भने ठुलो साइजको डिभाइसमा पनि यो ठुलो आउँदाखेरि खासै प्रब्लम हुने हुँदैन है। भरे यसरी राख्यो। यो लन्चर आइकन त सानो छ, यो सानो ठाउँमा युज गर्नु छ। यसको साइज हेर्न सक्छौँ, एसडिपिआईमा 72 बाई 72 साइजको हुन्छ, एमडिपिआईमा 48 बाई 48 साइजको होइन। अनि एक्सएसडिपिआईमा 96 बाई 96 होइन, यो 144 बाई 144, यो चाहिँ 192 बाई 192 साइजको। नाम पनि सेम, भित्रको इमेज पनि सेम, इमेजको साइज मात्र डिफ्रेन्ट
मोबाइल कस्तो भयो त्यही अनुसारले
हो। मोबाइल अनुसार उसले चाहिँ यहाँबाट इमेज पिक गर्दै त्यसमा राख्दै देखाउने काम गर्छ। त्यसमा हामीले प्रब्लम हामीले के पनि गर्नु परेन, डिभाइस आफैले सिस्टम आफैले चिनेर त्यसको लागि चाहिने इमेज युज गर्छ उसले है। यो भयो मिप म्याप। मिप म्यापमा इमेजहरू युज गर्ने कुरा होइन। अनि यहाँ लेआउट भन्ने फाइल पनि छ नि होइन। लेआउट फोल्डरभित्र यो पनि एक्सएमएल फाइल, यो रिसोर्सभित्र हुने सबै फाइल प्रायः एक्सएमएल नै हुन्छ है। यो एक्सएमएल फाइल हो। हाम्रो एप्लिकेसनमा युज हुने डिजाइन सबै केमा यहीँनिर यो एक्सएमएल फाइलमै गर्ने हामीले है। अनि डिफ्रेन्ट अघिको इमेजलाई यहाँ देखाउनु छ भने ब्याकग्राउन्डमा कुन चाहिँ इमेज, नयाँ नो इमेज भनेको छ नि होइन। यो राखिदिने इमेज यहाँ आउँछ यसरी। यो इमेजहरू डिजाइन लेआउट फाइल डिजाइन गर्ने सबै कुरा केमा यो लेआउट भन्ने फोल्डरमा गर्नुपर्ने। यो फोल्डरभित्र डिफ्रेन्ट लेआउट फाइलहरू बनाएर एक्सएमएल फाइल बनाएर राख्ने। यो एक्सएमएल फाइलमा यहाँ राख्न पाइँदैन, यहाँको लागि यहाँ राख्न पाइँदैन, जसको हो त्यसैमा राख्नु पर्यो है। लेआउट भनेपछि डिजाइन फाइल राख्ने, ड्राइभर भनेपछि इमेज फाइल, एक्सएमएल भन्ने इमेज फाइल, मिप म्यापमा जेपिजी पिएनजी इमेजहरू होइन। अनि भ्यालुज भन्ने फोल्डर छ यसमा। भ्यालुजमा अब कलर्स भन्ने एक्सएमएल फाइल छ। यो एक्सएमएल फाइलमा हामीले हाम्रो एप्लिकेसनमा युज गर्ने जति पनि कलर कोडहरू छ सबैलाई यसैमा राख्ने यसरी नै है। एउटा कलर, अर्को कलर, अर्को कलर, अर्को आफ्नो कलर पनि युज गर्नु छ भने यहाँ चाहिँ कलरको नाम दिने यसमा होइन, नाम अनि यसमा भ्यालु राखिदिने कुनै एउटा कलर। यो कलर यहाँ पिक गर्न पनि सकिन्छ अहिले एनएसवेमा, एकदम राम्रो सजिलो है। कुनै कलर चाहियो भने यसरी नै पिक गरेर राख्न सक्छौँ हामीले। चुज गरेर यो कलर यहाँ आउँछ। यो नै कलरलाई अहिलेको पेजमा युज गर्न सकिन्छ। अहिलेको कुन चाहिँ यो पेजमा यहाँनिर यो फोटो होइन, के चाहिँ चाहियो एट the rate कलरभित्रको यो कलर ब्याकग्राउन्डमा राख्ने, यो नै राख्न सकिन्छ है। जुनै पनि राख्न सकियो कलरहरू। अब यसरी अब एप्लिकेसनमा युज हुने सबै कलर कोडहरू हामीले यसरी कलर फाइलमा राख्ने सजिलो हुन्छ। यो ठाउँमा डाइरेक्टली कलर कोड राख्न पनि पाइन्छ ए ए ए गरेर है। यो कलरलाई चेन्ज गर्न मन छ यहाँबाट चुज गरेर चेन्ज गर्दा नि हुन्छ होइन। यो चेन्ज यसरी पनि हुन्छ। यो गर्दाखेरि भोलि के हुन्छ, अब यो कलरलाई चेन्ज, अब यसलाई डिफ्रेन्ट ठाउँमा युज गरेको छ भने यो कलर कोड चेन्ज गरेर पनि सबैतिर चेन्ज गर्न पर्दाखेरि अप्ठ्यारो हुनसक्छ भनेर यो कलर फाइलमा गऱ्यो भने यो ठाउँमा चेन्ज गऱ्यो भने यो रिफरेन्स लिएर जुन जुन ठाउँमा बसेको हुन्छ सबैतिर चेन्ज हुन्छ, सजिलो हुने भयो हामीलाई भन्ने हिसाबले यो कलर फाइललाई युज गर्नु है। डाइमेन्सन फाइल छ, डाइमेन्सनभित्र दुईवटा छ नि होइन। डाइमेन्सन भनेको अब हामीले यो ठाउँमा यहाँनिर लेआउटहरूमा डिफ्रेन्ट मार्जिन प्याडिङहरू दिन्छ नि होइन। त्यो दिँदाखेरि युनिट डिपी भनेको हुन्छ होइन, डेन्सिटी इन्डिपेन्डेन्ट पिक्सेल पनि भन्छ यसलाई होइन। जुनसुकै डेन्सिटी भएको डिभाइसमा पनि 16 डिपी दिने भन्यो भने 16 डिपी स्पेस इक्वली सबैमा मिलेर आउने हुन्छ है, डिपी डेन्सिटी इन्डिपेन्डेन्ट पिक्सेल। अब फरक के हुने भयो यसमा, डाइमेन्सन मोबाइलको लागि छुट्टै हुनसक्छ हुन्छ अनि ट्याब्लेटलाई छुट्टै नै हुन्छ। डाइमेन्सन नमिल्ने भएकोले यहाँ चाहिँ के गरेछ, डाइमेन्सन एक्सएमएल फाइल यो मोबाइलको लागि हुने भयो के पनि राखेन भने डाइमेन्सन W820 DP भनेर आएछ, यो भनेको ट्याब्लेटको लागि W820 DP देखिरहेछ, किर्मिको है त्यहाँनिर अलिकति रहेछ 820 यो डिपी ट्याब्लेटको लागि। ट्याब्लेटमा हामीले कति अब यहाँ पनि हेर्न सक्छौँ हामीले होरिजेन्टल मार्जिन 64 डिपी ट्याब्लेटमा युज हुन्छ भने यो नै कुरा मोबाइलमा युज हुँदाखेरि 16 डिपी मात्र दिए पुग्छ है। यसरी साइज डिफ्रेन्ट हुनसक्छ भनेर डिफ्रेन्ट साइजको डिभाइसको लागि डिफ्रेन्ट डेन्सिटी दिनु पऱ्यो भने यसरी मिलाएर राख्ने। अनि हामीले अघि जस्तै ट्याब्लेटमा रन भएको छ भने यो भित्रको भ्यालु लिन्छ उसले, मोबाइलमा छ भने यहाँको लिन्छ है। डाइमेन्सन पनि यसैमा राख्ने। अनि स्ट्रिङ फाइल आयो। स्ट्रिङमा हाम्रो एप्लिकेसनमा युज हुने जति पनि स्ट्रिङहरू छ सबैलाई यो स्ट्रिङ फाइलमा राख्ने भनेर लेबलिङहरूको लागि युज हुन्छ नि होइन, डिफ्रेन्ट लेबलहरू त्यो सबैलाई स्ट्रिङ फाइलमा राख्यो भने सजिलो के हुने भयो, भोलि आएर चेन्ज भयो भने यो ठाउँमा चेन्ज गरेर पनि पुग्यो, सबैतिर चेन्ज गरेर राख्नु परेन हामीले। यो रिफरेन्स लिएर बसेको हुन्छ, यो रिफरेन्स लिएको ठाउँमा हामीले चेन्ज गरेर सजिलैसँग मिल्छ त्यसको लागि भयो है।
अनि अर्को स्ट्रिङ फाइल के को लागि पनि युज हुन्छ, लोकलाइजेसनको लागि पनि युज हुन्छ है। जस्तो डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा युज गर्नु पर्यो। अहिले त के हो डिफल्ट भयो, यो इङ्ग्लिस ल्याङ्ग्वेजको लागि भयो डिफल्ट ल्याङ्ग्वेजको लागि। भोलि चेन्ज भएर यो फ्रेन्च ल्याङ्ग्वेजको लागि चाहियो हाम्रो एप्लिकेसन एकदम हिट भएर होइन, अथवा जापानिजको लागि चाहियो भने हामीले सिम्पली के गर्न सक्छौँ, यसमा यो भ्यालुजभित्र अर्को स्ट्रिङ फाइल बनाउने, स्ट्रिङ ड्यासहरू है, यहाँ चाहिँ यसैमा गएर बनाउँदा नि हुन्छ। कपी पाथ भनेको छ यहाँ चाहिँ होइन, यो गरेर यो लोकेसनसम्म आएर यहाँ भ्यालुज भन्ने फाइल छ होइन, फोल्डर छ। यो फोल्डरमा भ्यालुज ड्यास W820DB भनेर अघिको आयो नि होइन, त्यसरी नै यसलाई कपी गरेर पेस्ट गरिदिने। स्लो भयो कि कपी नै नभयो, कन्ट्रोल सिभी यसरी भएन भने हामी यसरी पनि बनाउन सक्छौँ होइन। न्यू फोल्डर भ्यालुज आइसक्यो, स्लो भएको छ, क्यान्सल, नो न्यू फोल्डर पनि आएछ, डिलिट गरिदिउँ। भ्यालुज कपी कपी आएर छ, यसलाई रिनेम गरिदिउँ, रिनेम भ्यालुज ड्यास फ्रेन्च ल्याङ्ग्वेजको लागि छ भने एफआर यसको कन्ट्री कोड राखिदिने है, अब फ्रेन्च ल्याङ्ग्वेजको लागि हुने भयो। यसै गरी जापानिजको लागि छ भने जापानिज जेपी भनेर राखिदिने होइन, डिफ्रेन्ट ल्याङ्ग्वेजको लागि राखिदिने हो। अहिले यो टेस्ट गरौँ है। अनि यो भित्र के छ अब कपी गरेपछि हामीले स्टाइल अनि डाइमेन्सन कलर चाहिँदैन हामीलाई, यसलाई डिलिट गर्दा नि हुन्छ। कलर डाइमेन्सन यो डिलिट, स्ट्रिङ मात्र राख्यो होइन। अब यहाँ हेर्न सक्छौँ हामी, यहाँ आयो नि अब स्ट्रिङ पनि दुईवटा फाइल आयो, फ्रेन्च ल्याङ्ग्वेज भन्ने फ्रेन्च फ्ल्याग पनि राखेर आयो है फ्रेन्च ल्याङ्ग्वेजको लागि। अब यो फाइलमा यहाँ चाहिँ जस्तै अब एउटा भ्यालु राख्यौँ यसमा, स्ट्रिङ नेम चाहिँ हेलो वर्ल्डको भ्यालु भनौँ है। हेलो वर्ल्ड यो के हाम्रो हेलो होइन, केमा यो डिफल्ट ल्याङ्ग्वेजमा भयो। अब फ्रेन्च ल्याङ्ग्वेजमा हेलो वर्ल्डलाई के भन्छ, आउँछ फ्रेन्च ल्याङ्ग्वेज, अब के भन्छ होला हेलो वर्ल्डलाई, अब हेलो वर्ल्ड अब के भन्छ फ्रेन्च ल्याङ्ग्वेजमा के भन्छ त्यही कुरा यहाँ लेखिदिने है, जे पनि भन्न सक्छ नि होइन, हामीलाई आउँदैन, जसले आउँछ ट्रान्सलेटरले यसो राख्यो भने राखिदिन्छ। यहाँ के आउँछ, गुगल पनि छ नि, इन्टरनेट छैन रहेछ फेरि, ल के हुन्छ यहाँ राख्यो। अनि त्यसपछि यसलाई रन गरेर हामीले डिभाइसको ल्याङ्ग्वेज सेटिङमा गएर फ्रेन्च ल्याङ्ग्वेज चेन्ज गर्ने भने यो भ्यालु देखाउँछ। अब जुन जुन ठाउँमा यसलाई युज गरेको छ त्यो ठाउँमा यो भ्यालु आउँछ है। त्यो घरमा ट्राई गर्दा नि हुन्छ है।
नेपालको ल्याङ्ग्वेज हेर्दा हुन्छ।
नेपालको अब हाम्रो डिभाइसमा नेपाली ल्याङ्ग्वेज छ भने, सपोर्टेड छ भने आउनुपर्छ, छैन भने त फेरि आउँदैन है। यसको लागि भयो, ठिक छ। स्ट्रिङ स्टाइल, अब स्टाइल फाइल पनि छ है। स्टाइल युज गर्ने चाहिँ हामीले के को लागि, हाम्रो एप्लिकेसनमा डिफ्रेन्ट कुराहरू स्टाइलिङहरू गर्नु छ भने स्टाइल फाइल युज गर्न सकियो है। स्टाइलमा यसरी डिफ्रेन्ट अब यो आफ्नो स्टाइलहरू यहाँ बनाउन सकिन्छ। स्टाइल के चाहियो, स्ट्रिङ होइन, स्टाइल एसटी है, स्टाइल यहाँ कुनै नाम नेम राख्यो, स्टाइल बनाउने, यहाँ स्टाइलको डिफ्रेन्ट प्रोपर्टिजहरू सबै यहाँ राख्दै जाने अनि स्टाइललाई डिफ्रेन्ट ठाउँमा कल गर्ने, त्यो पछि राम्रोसँग गर्छौँ हामी। स्टाइल फाइल यसको लागि युज हुन्छ हाम्रो है। यो स्टाइलको कुराहरू यसमा आउने भयो यो स्ट्रिङ फाइलमा है। यो रिसोर्सभित्र नै अब अरू डिफ्रेन्ट फोल्डर पनि हुन्छ, जस्तै अब यसमा यहाँ मेनु भन्ने फोल्डर पनि हुन्छ, मेनु एक्सएमएल फाइल युज गर्नको लागि होइन। यसैमा यहाँ फेरि के हुन्छ, अब एनिम भन्ने फोल्डर हुन्छ एनिमेसनको लागि होइन। यसैमा फेरि के पनि हुन्छ, र भन्ने फोल्डर पनि हुन्छ, र फाइलहरू राख्नको लागि है। डिफ्रेन्ट फाइलहरू फोल्डरहरू बनाएर राख्न सकिन्छ। कुनै पनि फाइल यसको उसमा उसको यसमा ल्याएर राख्नु भएन, रिलेटेड फाइल आफ्नो आफ्नो फोल्डरमा राख्नुपर्छ हामीले। फोल्डर स्ट्रक्चर त्यही भएर चाहिएको है। मेनिफेस्ट फाइल छ, सबभन्दा फर्स्टमा रन हुने, सबै हाम्रो एप्लिकेसनमा फर्स्टमा रन हुने एप्लिकेसनको बारेमा सबै इन्फर्मेसन होल्ड गरेर बस्ने फाइल भनेको यो फाइल नै हुन्छ, मेनिफेस्ट फाइल नै, एक्सएमएल फाइल नै हो यो पनि होइन। यसमा के हुन्छ, अघि प्रोभाइड गरेको प्याकेजको नेम, एप्लिकेसनको कुरा, इन्फर्मेसनहरू, एप्लिकेसनलाई ब्याकअप गर्न दिने कि नदिने, आइकन कुन चाहिँ युज गर्ने, एप्लिकेसनको लेभल के राख्ने, आरटिएल सपोर्ट गर्ने कि नगर्ने, थिम कुन चाहिँ युज गर्ने, आरटिएल थाहा छ नि है, राइट टु लेफ्ट भनेको त्यो भनेको हामीले हामी भनौँ न इङ्ग्लिस अनि नेपाली ल्याङ्ग्वेज त के छ, लेफ्टबाट राइटमा जान्छ लेख्दै जाँदाखेरि। आरटिएल भनेको अरेबियन ल्याङ्ग्वेजहरू होइन, लेफ्टबाट लेख्दै राइटमा आउँछ नि। अब त्यस्तो खालको ल्याङ्ग्वेज सपोर्ट गर्ने कि नगर्ने भनेको ट्रु गर्ने सपोर्ट गर्ने हो। भोलि आएर हाम्रो एप्लिकेसन अरेबियन ल्याङ्ग्वेजमा बनाउनु पऱ्यो भने सपोर्ट गर्छ भन्ने कुरा हो है त्यो कुरा। अनि एक्टिभिटी, हामीले हाम्रो एप्लिकेसनमा युज भएको सबै एक्टिभिटीलाई यो मेनिफेस्ट फाइलमा डिक्लेयर गर्नै पर्ने हुन्छ। डिक्लेयर नगरेसम्म युज गर्न पाइएन। यदि त्यसलाई युज गर्नु छ भने यहाँनिर डिक्लेयर गर्नु पऱ्यो। एक्टिभिटी, सर्भिस अनि रिसिभरलाई चाहिँ यो मेनिफेस्ट फाइलमा डिक्लेयर गर्नै पर्ने हुन्छ हामीले है। डिक्लेयर गर्दाखेरि यसको नाम राखेर डिक्लेयर गर्ने। अनि त्यसपछि यसको टाइप डिफाइन गर्नु छ भने फिल्टरहरू राख्न सक्छौँ। जस्तो अहिले यसमा छ नि एक्सन मेन क्याटेगोरी लन्चर भनेको छ। अब यसमा डिफ्रेन्ट अरू एक्टिभिटीहरू हुनसक्छ, त्यसमध्ये मेन चाहिँ एक्टिभिटी कुन चाहिँ हो भन्ने थाहा पाउनु चाहिँ यो फिल्टर जुनमा राखेको हुन्छ नि हामीले त्यो नै मेन हुन्छ। अनि क्याटेगोरी लन्चर राखेको छ नि होइन, लन्चर भनेको लन्चर आइकनमा क्लिक गर्ने बित्तिकै फर्स्टमा रन हुने एक्टिभिटी कुन चाहिँ हो यसले डिफाइन गर्छ। यो कुरा मल्टिपल ठाउँमा राखेको छ भने मल्टिपल आइकन भएको लन्चर आइकन क्रिएट हुन्छ हाम्रो के अरे डिभाइसमा। अनि जुन जुनमा क्लिक गर्यो त्यति अनुसार खोल्ने हुन्छ है। त्यही भएर यो चाहिँ सकेसम्म एउटामा राख्ने होइन, जुनमा क्लिक गर्यो त्यो नै एक्टिभिटी, यो नै एक्टिभिटी फर्स्टमा रन हुन्छ। अनि यसको थ्रु अरू डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटीहरूमा जाने हुन्छ। एक्टिभिटी भनेको पेज नै हो है। एप्लिकेसनमा यहाँ देखिने कुनै पनि पेज जति पनि देखिन्छ त्यो सबै एक्टिभिटी नै हो। युजरले डिफ्रेन्ट एक्टिभिटीहरू डिफ्रेन्ट कामहरू गर्ने ठाउँ नै एक्टिभिटी हो है। एक्टिभिटी अहिले बनाएन हामीले, क्लास बनायौँ, जावा क्लास फाइल, यो नै हो एक्टिभिटी भनेको। Main activity extends app compat activity भनेपछि यो नै क्लास फाइल, यो क्लास फाइल जावा क्लास फाइल नै हो एक्टिभिटी भनेको होइन। डिक्लेयर गर्नुपर्ने हुन्छ। योदेखि बाहेक मेनिफेस्ट फाइलमा डिफ्रेन्ट पर्मिसन माग्ने काम पनि यही गर्न सक्छौँ हामीले। युजेस पर्मिसन, इन्टरनेट चलाउनु पर्यो हामीले हाम्रो एप्लिकेसनमा युजरको डिभाइसको इन्टरनेट चलाउनु पर्यो भने यो पर्मिसन माग्नुपर्ने हुन्छ। युजरको डिभाइसको केही पनि कुराहरू हामीले युज गर्ने छ भने युजरसँग पर्मिसन नमागेसम्म के पनि गर्न पाइँदैन, फर्स्टमा पर्मिसन माग्नै पर्यो है। त्यही भएर हामीले कुनै पनि एप्लिकेसन इन्स्टल गर्दाखेरि सुरुमै सोध्छ नि यो एप्लिकेसनले यो यो कुराहरू लिइरहेछ, युज गर्न खोजिरहेछ, पर्मिसन ग्रान्ट गर्ने कि नगर्ने भनेर होइन। ओके गऱ्यो भने इन्स्टल हुन्छ, अनि नगर्ने भन्यो भने एप्लिकेसन इन्स्टल नै हुँदैन होइन। यो कुरा पनि केमा, यो मेनिफेस्ट फाइलमा नै हुन्छ। अरू मेटा डाटाहरू डिफ्रेन्ट इन्फर्मेसनहरू पनि यसैमा राख्न सकिन्छ है मेनिफेस्ट फाइलमा, ठिक छ। यसरी यहाँको एप्लिकेसन एपसम्मको भयो। अनि ग्रिडल, अब डिपेन्डेन्सीहरू मिलाउनको लागि चाहिँ ग्रिडल फाइल, दुईवटा ग्रिडल फाइलहरू युज गर्न सकिन्छ। यसमा अब थर्ड पार्टी लाइब्रेरी, यसमा पनि के छ अब यहाँ कम्पाइल गर्ने कुरा इन्फर्मेसनहरू सबै यहाँ राख्दैछ। ग्रिडल भनेको बिल्ड गर्ने, हामीले जुन कोड लेखा हुन्छ नि यहाँ होइन, जावामा एक्सएमएलमा डिफ्रेन्ट कोडहरू लेख्यो, त्यो कोडलाई मोबाइलमा रन गरेर भनौँ न एपिके फाइल जेनेरेट गर्दाखेरि लाग्ने कुराहरू, कम्पाइल गर्ने कुराहरू के के युज गर्ने भन्ने सबै इन्फर्मेसन यो ग्रिडल फाइलमा हुन्छ। यसलाई के गर्ने अब प्लगइन युज गर्ने, कुन चाहिँ एन्ड्रोइडको एप्लिकेसन यो युज गरेर एन्ड्रोइडको यो भर्सन यो चाहिँ युज गर्ने, बिल्ड भर्सन यो युज गर्ने, कन्फिगरेसन यो छ यसमा, यो सबै राखेर यसलाई युज गर्ने भनेर यो ग्रिडल फाइलमा सबै इन्फर्मेसन राखेको हुन्छ होइन। यसमा डिपेन्डेन्सीहरू के के छ अब डिपेन्डेन्सी अहिले हाम्रो यो प्रोजेक्ट जुन छ अरूको प्रोजेक्ट अर्को थर्ड पार्टी लाइब्रेरीसँग डिपेन्डेन्ट छ भने यहाँ राख्ने हामीले। अहिले केसमा कुन छ, एप कम्प्याक्टको V7 25.1.1 भन्ने लाइब्रेरीसँग डिपेन्डेन्ट छ। टेस्ट कम्पाइलको लागि यो छ भनेर आएको छ। जुन जुन छ सबै यहाँ राख्ने। यो भयो भने के गर्छ अब एप्लिकेसन बिल्ड गर्ने बेलामा उसले योसँग यसलाई हेरेर यो पनि युज भएको छ, युज भएको कुरा सबै यसमा ल्याएर बिल्ड गर्ने, कम्पाइल गर्ने, कम्पाइल गरेर एपिके फाइल जेनेरेट गर्छ। त्यो एपिके फाइलले अब डिभाइसहरूमा रन हुने हुन्छ है। यसको लागि ग्रिडल फाइलहरू युज गर्नुपर्ने हुन्छ। अब हामी चाहिँ थर्ड पार्टी लाइब्रेरी युज गर्ने बेलामा यहाँनिर युज गर्छौँ यो फाइललाई है, ग्रिडल फाइललाई। यो पनि हो होइन। यसमा कुन कुन युज गर्ने, ग्रिडल चाहिँ यो ग्रिडल भर्सन यो छ, यसरी युज गरेर भन्ने कुरा छ, ठिक छ। यो भयो हाम्रो एप्लिकेसनको स्ट्रक्चर है। अब नेक्स्ट भोलिको क्लासमा चाहिँ हामी भर्चुअल डिभाइस कसरी बनाउने, इमुलेटर कसरी बनाउने भन्ने कुरा हेर्छौँ। यसमा एक दुईवटा कुराहरू छ, कसरी युज गर्न सकिन्छ होइन, फाइल एक्सप्लोरहरू कसरी गर्न सकिन्छ, त्यो कुरा चाहिँ नेक्स्ट भोलिको क्लासमा गरौँ है। आज चाहिँ एप्लिकेसन स्ट्रक्चरसम्म हुन्छ। भिडियो सेभ पनि गर्छौँ है।